मुढा चिनामा भोट हालेर स्वतन्त्र रूपमा हानेर चाहिँ जितेर चाहिँ के गर्छ भन्ने तपाईँको के विश्वास छ त?
एकछिन ल, मेरो फोन आयो फेरि।
हत्तेरिका, फोन एकछिनमा राख्नु,
हेलो, के हो रे? ए हो र, ल ल ल, नहुने ससुरो बा, म तपाईँको छोरी चाहिँ 14 गते ल्याउनु आउँछु, जे होस् भोट चाहिँ यहाँनिर 15 गते लाउनुपर्छ मुढामा है त। ल ल ल ल ल ल ल ल, होइन त्यहाँनिर, होइन त्यहाँनिर अब मुढामा हान्ने हो, मुढामा हान्ने हो।
हत्तेरिका फोन राख्नु न सर, फोन राख्नु न। बिस्तारै बोल्दा नै हुन्छ नि त सर। म त एकछिन तर्सेँ यार, फकट्टे यार, के बोल्नु यार।
कहाँ मेरो बोली नै यस्तो हो, अनि यस्तो हो मेरो बोली नै यस्तो हो,
होइन नि त, यहाँ बिच बिचमा त्यसो नगरौँ न यार, दिमाग खराब हुँदैन भने न्युज बनाउने हो, तर त त्यस्तो होइन नि त।
यस्तो हो नि त, मान्छे नै हो नि त, म पनि टिकटकर मान्छे नै हो नि त, होइन र?
न्युज बनाउने तर्साइराख्नुहुन्छ यार, दिमाग खराब
हत्तेरिका, नतर्सिनु न देवेन साहब, यति यस्तो मान्छे भाइरल मान्छे त कहाँ छ? तपाईँ पनि एकदम भाइरल मान्छे पो त कहाँ तर्सिनुहुन्छ यार।
होइन न। ल ठिक छ होइन। त्यस
पुरानो पार्टी त्यागेर मुढामा भोट हालौँ, पहिचानको मुद्दा बोकेर हिँड्ने मुढामै भोट हालौँ, पहिचानको मुद्दा बोकेर हिँड्ने मुढामै भोट हालौँ।
दर्शकवृन्द, तिनजुरे अनलाइन टिभी, इटरी न्युज र विभिन्न अनलाइन टिभीबाट म दर्शकवृन्द अहिले हामी इलामको चुलाचुलीमा आएको छौँ, कुराकानी गर्नेछु अमृत राईसँग।
मिडियाको टिमहरूलाई सबैजना दर्शक नमस्ते। मेरो नाम अमृत राई, टिकटकमा भाइरल चोरबाट भनेर चिनिन्छ र अहिले फेसबुकमा, सामाजिक सञ्जालको फेसबुकमा ओ हेलो भिडियो।
हजुर, अहिले इलाम 2 मा आएको छौँ हामी, तपाईँको गाउँमा आएको छौँ
हजुर, र मेरो यो हाम्रो गाउँको महल देख्दाखेरि र जहाँ जहाँ सामाजिक सञ्जालमा अहिले मैले हेरिराख्दाखेरि चाहिँ मेरो मनमा चाहिँ यसपालि मुढाले चाहिँ जित्छ जस्तो लागिरहेछ।
होइन? तपाईँले मनले भन्नुभयो कि अर्काको दबाबमा भनिराख्नु भएको?
म एकदम मनले एकदम अर्काको दबाब, म कुनै पार्टीको झोले होइन, म एउटा सामाजिक सञ्जालमा आफैले साँच्चै भन्नुपर्दाखेरि अहिले चाहिँ मैले मनले, आफ्नै मनले होइन, मुढामा
तपाईँ 2 नम्बरको भोटर पनि हो, एउटा भोटर त हो नि।
एकदम एकदम एकदम
तपाईँलाई कसलाई भोट हाल्छु जस्तो लागिरहेको छ मनमा?
यसपालि चाहिँ हामीले सधैँ भोट लगाएर आएकै हो, एमालेलाई पनि भोट लगाएकै हो, काङ्ग्रेसलाई पनि भोट लगाएकै हो, राप्रपालाई भोट लगाएको हो र यो पार्टीगतले अहिलेसम्म जन्मेदेखि यत्रो भयो, अहिलेसम्म गरेको केही पनि होइन र गर्दैन पनि। र जुन अहिले स्वतन्त्रबाट हाम्रो डेकेन्द्र थेबे उठ्नुभएको छ, उहाँले चाहिँ एकदमै एकदम पहिचानको मुद्दा उठाउने अनि त्यसै गरी
त्यो पनि राई, यहाँ इलामवासीमा राई लिम्बू मात्रै धेरै छ, तर मान्छेले सोच्छ राई लिम्बूको मात्रै चाहिँ पहिचान हुन्छ भन्छ, सबैको पहिचान छ नि।
एकदम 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 सबैको पहिचान हो यो, राई लिम्बूको मात्रै होइन, यो सबैको पहिचान हो। खै त यो अहिले डेकेन्द्र थेबे लिम्बूकोमा चाहिँ भवनहरू पनि छ त, छ, किन छैन?
छ छ
कसले भनेको राई लिम्बूको मात्रै भनेर कसले भनेको छ? सबैको पहिचान हो यो। डेकेन्द्र थेबेले चाहिँ र हाम्रो जुन अहिले धरानका मेयर हर्क साम्पाङज्यूले जुन काम गर्नुभएको छ त्यो काम उदाहरणीय नै छ होइन। त्यसै गरी उहाँले सपोर्ट गर्ने त्यत्तिकै सपोर्ट त गरेको होइन होला डेकेन्द्र थेबेलाई।
नयाँ मान्छे उठ्यो, एउटा पहिचानको कुरा लिएर उठ्यो होइन, र यस्तो मान्छेले काम गर्छ त इलाम नम्बर क्षेत्र नम्बर 2 मा त यो मेयर होइन, सामान्य कुरा होइन, यो त सांसद हो, यो माथि गएर चाहिँ बालुवाटारसम्म पुग्न सक्छ यो कुराहरू।
एकदम एकदम
त्यो कारणले डकेन्द्र सिंह थेगिमले मुढा चिनामा भोट हालेर स्वतन्त्र रूपमा हानेर चाहिँ जितेर चाहिँ के गर्छ भन्ने तपाईँको के विश्वास छ त इलाम दिवासीले?
एकदम विश्वास छ, किनकि जस्तै अब हर्क साम्पाङले, धरानका मेयर हर्क साम्पाङले जुन काम गर्नुभएको छ अहिले विश्वले चिनिरहेको छ।
बालेन शाह।
बालेन शाहले, काठमाडौँको बालेन शाहले, मेयर बालेन शाहले चाहिँ अब त्यत्रो गर्नुभएको छ, कसैको डर छैन उहाँहरूलाई होइन, गरिरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसपालि 100% चाहिँ मुढाले क्षेत्र नम्बर 2 को, इलामको क्षेत्र नम्बर 2 को चाहिँ मुढाले 100% जित्छ,
उहाँहरूकै निवासमा भइरहेछ र तपाईँ पनि पक्कै पहिला पार्टीको होला र पनि पहिलोचोटि डकेन्द्र थेगिम मुढा चिनल लिएर चाहिँ उठिरहेको छ भने र घन्टी पनि पहिलोचोटि नै होला सायद।
एकदम पहिलोचोटि नै हो।
बाजी मार्छ घन्टीले या मुढाले, नत्र एमालेको त 25 वर्ष छाप छ भनेर यहाँ
घन्टीले बेसी बेसी मत लियो भन्यो भने कम्ती पनि यो क्षेत्र नम्बर 2 मा भनेको 500 भन्दा उता क्रस गर्दैन। यो मेरो ठोकुवा हो, यो मेरो ठोकुवा हो।
यति त्योभन्दा बेसी ल्यायो भने तपाईँको टिकटक अमृत चोर बुढा भनेपछि
टिकटक अमृत राई मलाई सबैजनाले मलाई अनफलो गरेर मलाई ब्लक गरेर जानुहोस् ल, यो चाहिँ सत्य कुरो हो।
सत्य कुरा हो।
यो चाहिँ घन्टीले चाहिँ होइन, घन्टीले चाहिँ त्यति मत लिएछ भने चाहिँ होइन, मिलन लिम्बूले त्यति मत लिएछ।
मिलन लिम्बूले, ऊ पनि लिम्बू हो नि त, यहाँको
हिजो मिलन लिम्बू भनेको हिजोको दिनमा मलाई भनेको चाहिँ होइन, साँच्चै भन्नुपर्दाखेरि इलाम त बनाइहाल्यो नि, माथि सदरमुकाम जाने गरेर बाटो हेर्नुहोस् न, बनाइहालेको छ नि।
इलाम बनाउँछु भनेको छ उहाँले पनि।
धुलै धुलो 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 माथि पुग्दाखेरि इलाम बजार पुग्दाखेरि यो चोरबुढा को हो भनेर चिन्दैन।
ल ठ्याक्कै तपाईँको अनुमान, तपाईँ स्वतन्त्र हो होइन, स्वतन्त्र हो, एमाले चाहिँ ठ्याक्कै कति भोट ल्याउँछ तपाईँको अनुमानमा?
हजुर, एमाले बेसीमा बेसी ल्यायो भने त्यही 10-12 हजार ल्याउला होइन।
कङ्ग्रेसले
काङ्ग्रेसले त्यस्तै 8,000देखि 9,000सम्म ल्याउला होइन। डेकेन्द्र थेबेले 100% हान्छ, यो चाहिँ 100% हो।
फेरि किन डेकेन्द्रले चाहिँ त्यति धेरै भोट हालेछन् भन्ने कुराको नि सन्दर्भ आइरहेछ, चर्चा परिचर्चा पछाडिबाट अगाडिबाट, जस्तै लुकी भोट पनि हाल्दैछ, पैसा त छैन उसित फेरि
छैन छैन चाहिँ यस्तो हो, साँच्चै भन्नुपर्दाखेरि अहिले मलाई पनि देख्नुहुन्छ होइन, म सिम्पलमा छु होइन, चप्लीमा छु म होइन। हाम्रो यो एउटा पहिचानवादी होइन, र साँच्चै भन्नुपर्दाखेरि यो स्वतन्त्र पार्टी भनेको चाहिँ कारमा हिँड्ने होइन होइन, कारमा हिँडेको छैनौँ हामी।
सबै कुरा।
साँच्चै भन्नुपर्दा भोट माग्दाखेरि कारमा हिँडेको छैनौँ, भिआइपीसँग हिँडेको छैनौँ हामी होइन। हामी बास सिम्पल हिँडेको छौँ होइन। त्यही कारणले गर्दाखेरि हामीलाई काम चाहियो, विकास चाहियो क्या, विकास चाहियो।
विकास त नि यहाँनिर 25 वर्ष यहाँहरूको सरस्वती इतिहास हेरेर 25 वर्ष एमाले पनि जितेको रहेछ, अनि विकास त गरेको छ त तपाईँको इलाम दुईमा।
एमाले त विकास 25 वर्षसम्म भयो, 25 वर्षसम्म जितिसकेको थियो होइन। 25 वर्ष जित्दाखेरि पनि हाम्रो बाटो अहिले पनि त नि पुरै हरियै छ त नि, पुरै हरियै छ त, पुरै विकास भयो, हरियै छ त बाटो। अहिले पनि कच्ची बाटो हिँड्नु परेको छ, छेउछेउमा हरियो पलाएको छ, पानी परेन भने त्यो धुलो हुने त्यही हो। विकास त भएकै छ त, विकासै हो त त्यो पनि होइन।
त्यो विकास हो।
तपाईँले सोच्नु त विकासै हो होइन।
त्यस कारणले युवाले चाहिँ पद के अरे यो चाहिँ अहिलेको परिवर्तन चाहनु हुँदैछ कि तपाईँ पनि युवा हो एक होइन?
यस्तो अबको दिनहरूमा होइन युवा आउनुपर्छ होइन, र पार्टीले होइन, स्वतन्त्र पार्टीबाट उठ्नुपर्छ होइन।
स्वतन्त्र पार्टीले त जितेर पनि केही गर्दैन भन्ने छ त फेरि।
कसले भनेको गर्दैन, कसले भनेको गरेको छैन भनेर हर्क साम्पाङले नगरेको हो, बालेन शाहले नगरेको हो, धनगढीको मेयरले नगरेको हो र?
गर्नु त अब जनताको हिसाबमा
हर्क साम्पाङ के धरानका मेयर हर्क साम्पाङ के लाखौँ थियो त?
ढुङ्गे मेयर भन्छ, ढुङ्गे मेयर भन्छ त उहाँलाई त।
के हजारजना थियो कि ऊ एक्लै थियो? बालेन शाह हजारजना थियो कि ऊ एक्लै थियो? ऊ एक्लैले गरिरहेको छ त। बालेन शाहले काठमाडौँमा एक्लैले गरिरहेछ, हर्क साम्पाङ एक्लै हुनुहुन्थ्यो, लाखौँ त थिएन होला पक्कै पनि हर्क साम्पाङ होइन। बालेन शाह पनि पक्कै लाखौँ त थिएन होला, धनगढीको मेयर पक्कै पनि लाखौँजना त थिएन होला होइन। गरिरहेछ उहाँले
त्यस कारणले डकेन्द्र सिंह थेगिमले यो इलाम दुईलाई पक्कै हेर्छ बुझ्छ भन्ने तपाईँको चाहिँ विश्वास हो
एकदम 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 हेर्नुहुन्छ उहाँले, एकदम हेर्नुहुन्छ। र सबैजनालाई म विनम्र अनुरोध गर्छु, यसपालिको मत तपाईँहरूले होइन, इलाम दुई वासीका दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले चाहिँ मत चाहिँ मुढामा लगाइदिनु होला।
इलाम दुई वासीहरूलाई।
म बिना एकछिन त मेरो फोन आयो फेरि।
हत्तेरिका फोन एकछिनमा राख्नु,
के हो अरे? ए हो र, ल ल ल नहुने ससुरो बा, म तपाईँको छोरी चाहिँ 14 गते ल्याउनु आउँछु, जे होस् भोट चाहिँ यहाँनिर 15 गते लाउनुपर्छ मुढामा है त। ल ल ल ल ल ल ल ल
हत्तेरिका फोन राख्नु न सर, फोन राख्नु होइन, फोन पो गर्नुभयो त पर बिस्तारै बोल्दा नै हुन्छ नि त पर।
होइन त्यहाँनिर अब लक्का जवान हो, केटा हो होइन।
हजुर,
अब गर्लफ्रेन्डले अब ससुराबाले फोन गर्छ अनि अब त्यही भएर मुढामा हान्ने हो, मुढामा हान्ने हो, मुढामा हान्ने हो नि, मुढामा हान्ने।
अनि मुढामै तपाईँले नि हत्तेरिका अमृत सर दिमाग खराब गर्नु, म त एकछिन तर्सेँ यार, फकट्टे यार, के बोल्नु यार,
कहाँ मेरो बोली नै यस्तो हो, अनि यस्तै हो मेरो बोली नै यस्तो हो।
होइन नि त। यहाँ बिच बिचमा सोध्नु मन पऱ्यो कि तपाईँ त मलाई जहिले रिस उठाउने गर्नुहुन्छ क्या, मलाई रिस उठ्ने क्या, मलाई हेलो भन्नुहुन्छ अर्काको बुढी, ए तिम्रो बुढीसँग म कुदेँ भन्दाखेरि मलाई झङ्गै हुन्छ क्या, मलाई म आफैलाई फेरि मलाई मुटु खानुभयो यार।
हुन्छ। देवेन्द्र के हो?
त्यो चाहिँ म 3 चोटि रिफ्रेस गरेको छु फेरि तपाईँको भिडियो, अनि यो के रहेछ भन्छु, पुरा फेरि राम्री राम्री तरी मात्रै हुन्छ फेरि त्यसको साथमा फेरि।
सो र आजको भिडियो पनि हेर्नु होला, एकदमै भिडियो चाहिँ लगभग मिलियनै क्रस हुन्छ होला होइन। Thank you so much.
ल हस् त, ल
हस् त, thank you so much,
डान्स गर्नु परेन।
thank you so much, thank you, thank you.
धन्यवाद अमृत सर, तपाईँको गाउँमा आयौँ। के छ चिसो पानी तातो पानी के छ होइन?
चिसो म यस्तो नि त स्वतन्त्र पार्टी हो, दिन सक्दिनँ हजुर।
होइन ल ठिकै छ, ठिकै छ।
पुरानो पार्टी त्यागेर मुढामा भोट हालौँ, पहिचानको मुद्दा बोकेर हिँड्ने मुढामै भोट हालौँ। पहिचानको मुद्दा बोकेर हिँड्ने मुढामै भोट हालौँ।
यसपालि मुढामा भोट लाग्न विनम्र अनुरोध गर्छु। उहाँले गर्नुहुन्छ, त्यो काम गर्नुहुन्छ। यदि गरेन भने मेरो मत भनेको डकेन्द्र थेपेलाई।